रूपमा बोलाएर हाम्रो यो 14औं महाधिवेशनको सन्दर्भमा केही आफ्ना विचारहरू, धारणाहरू राख्ने जुन एउटा जमर्को गरिदिनु भएको छ, म प्रेस युनियन झापा उपाध्यक्षजी लगायत सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाली काङ्ग्रेसको बाट अलिक टाढा हुँदै गए पनि अन्तिम अवस्थामा आएर अधिवेशनको प्रारम्भ गएको भदौ 18 गतेदेखि सुरु भएको छ। झापामा 18 गतेदेखि सुरु भएर 20 गते भित्रमा झापाका 131वटै वार्डहरूमा निर्वाचन सम्पन्न भइसकेको छ। 131वटा निर्वाचन वार्डहरूमध्ये लगभग 64वटा चाहिँ वार्डहरूमा सर्वसम्मत ढङ्गले निर्वाचन सम्पन्न भएको छ र धेरै वार्डहरूमा विभिन्न तहहरूमा कहीँ वार्डको सभापति निर्विरोध भएको छ, कहीँ आदिवासी जनजातिको प्रतिनिधि निर्विरोध हुनुभएको छ, कहीँ महिला प्रतिनिधिहरू निर्विरोध हुनुभएको छ, कहीँ दलित प्रतिनिधिहरू निर्विरोध हुनुभएको छ, कहीँ मधेसी मुस्लिम प्रतिनिधिहरू निर्विरोध हुनु, कहीँ खस आर्यको प्रतिनिधिहरू पनि निर्विरोध हुनुभएको छ। र जति बाँकी रहेका पदहरूमा निर्वाचनद्वारा स्वस्थ प्रतिस्पर्धाबाट झापा बनाउनु भयो। 13औं महाधिवेशनमा आउँदै गर्दा स्वाभाविक रूपमा मैले पनि सभापतिको आफ्नो इच्छा जाहेर गरेँ, तर अन्तिम अवस्थामा पुग्दै गर्दा आदरणीय नेताहरूले, नेतृत्वहरूले एउटा झापालाई एकताको अधिवेशन बनाऊ र झापा सर्वसम्मत ढङ्गले हामी बढ्यौँ भने एउटा पूर्वको सन्देश पनि जान सक्दछ भन्ने नेताहरूको सल्लाह सुझावलाई मैले शिरोधार्य गर्दै सर्वसम्मत ढङ्गले एकताको अधिवेशन गर्नको लागि मबाट एउटा ढोका खुल्ला भएको थियो। त्यसरी नै यो अधिवेशन पनि एकताको अधिवेशनै भएर जानेछ भन्ने मैले ठानेको छु। र मेरो एजेन्डा भन्दाखेरि पनि स्वयं म आफू उम्मेदवारी हुँदै गर्दा मेरो उम्मेदवारी सबैको सहयोग र सद्भावबाट मैले उम्मेदवारी प्रस्तुत गरेको छु। आदरणीय नेता केशवप्रसाद सिटौला, आदरणीय नेता केशव कुमार बुढाथोकी, आदरणीय नेता पार्टीका प्रवक्ता पनि हुनुहुन्छ विश्वप्रकाश शर्मा, आदरणीय नेता सरिता प्रसाईजी, सबैको सहयोग र सद्भाव, सबैको अनुमतिबाट, सबैको सहयोग र सद्भावबाट मैले आफ्नो उम्मेदवारी अगाडि सारेको छु। पार्टीका पूर्व सभापतिहरू झापा पूर्णानन्द शर्मा, सुधीर कुमार शिवकोटी, आदरणीय वर्तमान सभापति उद्धव थापा, सबैको सहयोग र समर्थनबाट, सल्लाहबाट मेरो आफ्नो उम्मेदवारी अगाडि बढेको छ। झापा स्थित पार्टीका नेताहरू हुनुहुन्छ दिल्ली सिटौला, गोपाल बस्नेत, पूर्व केन्द्रीय सदस्य नरेन्द्र विक्रम नेमा, यस्ता धेरै नेताहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको पनि सहयोग र सद्भावबाट मेरो उम्मेदवारी भएको छ।
र
नमस्कार। दाजु।
मैले आफ्नो उम्मेदवारी दिँदै गर्दा मेरो आफ्नो व्यक्तिगत एजेन्डा भन्दा पनि सिङ्गो पार्टीको मूलभूत भावनालाई केन्द्रबिन्दु मानेर मेरो उपस्थिति रहेछ। यो झापा जिल्ला धेरै जात जातिहरूको बसोबास, धेरै क्षेत्रबाट बसाइसराई भएर बसोबास गरेको एउटा जिल्ला पनि छ। पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको एउटा जिल्ला पनि छ। दक्षिणमा बिहार, पूर्वमा बङ्गाल, सिमानै सिमाना भएको एउटा जिल्ला पनि छ। भूगोलकै हिसाबले हेर्ने हो भने।